मेरो खाएर म भित्र नै गेम खेलेर बस्ने साथी हो, चिनिरहेको छु, एक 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 चिनिरहेको छु। प्रकाश भुजेल हो, भगवानले दिएको ज्ञान हो, महादेवले कसैले पनि मलाई सिकाएको होइन, भगवानले सपनामा दिएको ज्ञान छ मसँग। तर साथीहरू को कस्तो हो भने मैले राम्रोसँग चिनेको छु। केही पत्रकार साथीहरूले मलाई सिद्धाउन खोजिरहेको थिए, मलाई यस्तो उस्तो भनेर हाल्न खोजे, त्यही पत्रकार साथीहरू अहिले प्रकाश भुजेलको छत्र छायामा आउँदै हुनुहुन्छ। Welcome छ, राम्रो गर्नुहोस्, प्रकाश भुजेललाई चिन्नुहोस्, हृदयभित्र आत्माबाट चिन्नुहोस्। तपाईँलाई यो मुटु झिकेर दिन्छु म। तपाईँले मेरो विषयमा नराम्रो गर्दै हुनुहुन्छ भने तपाईँलाई कुनै समाजले नि छोड्ने छैन, भगवान महादेवले पनि छोड्ने छैन। आमा कसम, तपाईँको जिन्दगी थोत्रो झोला भोगेर थोत्रो क्यामेरा बोकेर जान्छ। भगवान महादेवको कसम, पशुपतिनाथको कसम, मेरो जन्मदिनी आमाको कसम, भोलेनाथको कसम, कसैलाई पनि मन दुखाएर यति हजारले भनेर बार्गेटिङ गरेर म आउन परेछ भने मेरो आमा मलाई अर्को सयौँ जन्म कुनै जन्म मान्छेको मैले जन्म लिन नपाऊ भोलेनाथ। प्रत्येक धुपको प्याकेटमा, सिन्दुरको प्याकेटमा भगवान शिवको फोटो हुन्छ, तर त्यो फोटो चाहिँ भुइँमा लातीले कुल्चेर बसिया हुन्छ, शिवजीलाई कुल्चेर बसिया हुन्छ, माथि अर्को शिवजीलाई चाहिँ पूजा गरे हुन्छ। ए बुद्धि भ्रष्ट, दिमाग भ्रष्ट, तपाईँहरू यदि भगवान साँच्चीकै मान्नुहुन्छ भने नाटक र नौटङ्कीको भगवान नमान्नु होला। तपाईँहरू विदेशीको ढोल ढ्याङ्ग्रोमा ननाच्नु होला। भगवान पशुपतिनाथको मन्दिरको फोटो र ती बागमती खोलाको किनारमा फालेको सिन्दुरको प्याकेटमा शिवजीको फोटो एउटै हो। नाटक नौटङ्की भनेको जस्तै हो, किनभने त्यो केही जनताको अगाडि पपुलर बन्नको लागि, जनताको अगाडि यसो गरी टोपाले है म निकाल्छु, त्यो सबै सेटिङ हो उहाँहरूको, त्यो सेटिङ हो। धेरै दिन भयो, 24-25 दिन बस्नु होला, त्यहाँपछि ढलोटी छुट्ला, त्यहाँपछि रिहाई हुनु होला, त्यो आफ्नो ठाउँमा चाहिँ। गरिबको छोरा चाहिँ त्यही केसमा भइदिए भए 10 वर्ष जेल जान्थ्यो। मलाई पैसामा लोभ छैन, मलाई कुनै लालच छैन, मलाई कसैले के देला कसैले के देला त्यसमा गिद्धे नजर लाउने तिमीहरू जस्ता पाखण्डी, तिनीहरू जस्ता भ्रष्टाचारीहरूलाई मैले पनि जानेको छु। भगवानको सृष्टिबाट बिख भाङ धतुरो के खाँदैन भगवानले? भगवानले महादेवले त खान्छ भने हामी त मान्छे हो यार। कहिलेकाहीँ होटेलमा बसेर पानी खाँदा पनि तपाईँहरूले मलाई आरोप लागेको छ रक्सी खाएको भनेर। अर्काको पायो भने अलगट्टो खाएर मर्तेले दाँत पोखाल्ने मान्छेहरू मैले धेरै देखेको छु। प्रकाश भुजेलको यस्तो जय जय जय, प्रकाश भुजेल आयो जय जय जय, तर अलि पर गएपछि ताली पड्काउनेले त्यही गेटको उतापट्टि गएपछि गाली पड्काउन थाल्छ प्रकाशको विषयमा। गर्दै जाँदा कतै गल्ती होला, सानो कुरालाई लिएर ठुलो बनाउने के गर्नुहुन्छ पत्रकारिता? एक दुईजना साथीहरू के लेख्नुहुन्छ भ्युजको लागि? लेख्नुहोस्, प्रकाशको नाम बेचेर तपाईँको दिन तपाईँको मानो चामल भरिन्छ भने, तपाईँको बच्चाले एक गाँस खान पाउँछ भने मेरो बदनाम गर्नुहोस्। पत्रकारिता क्षेत्र गर्ने मान्छेहरूले मलाई चिनाएको, ती साथीहरूलाई मैले मेरो मनभित्र साँचेर राखेको छु। मैले के गर्नुपर्छ म गर्नेछु। ती पत्रकार साथी मलाई जुन दिन मिडियामा लिएर आउनुभयो, जुन दिन मलाई त्यो पत्रकारले त्यो भिडियो खिचेर फर्स्ट भिडियो हाल्नुभयो, त्यो पत्रकारलाई के सम्मान गर्छु मलाई मात्र थाहा छ। यो गोप्य कुनै दिन उहाँलाई भेटेर म अवश्य नै मैले यसको ऋण चुकाउनेछु। चितवनबाट चाहिँ प्रकाश भुजेलको केन्द्रमा चाहिँ एम्बुलेन्समा हालेर ल्याउँछन्, अहिले हस्पिटल लान चाहँदैनन्। अब एमआरआई गरे कि 50,000 तिर्नुपर्छ, अपरेसन गरे 3 लाख तिर्नुपर्छ। अब प्रकाश भुजेल कहाँ मनले जति चाहे त्यति दियो हुन्छ है, भयो नभए उल्टै खर्च दिएर पठाउँछ, गाडी भाडा दिएर पठाउँछ। चप्पल छैन भनेर चप्पल किन्ने एउटालाई, झोला छैन भनेर झोला किन्ने। लाज लाग्छ मलाई। प्रकाश भुजेलको नैतिकता सिद्धाउन, प्रकाश भुजेलको इज्जतलाई चाहिँ डामाडोल गर्नको लागि पहिला आफू को हो र म को हुँ भनेर चिनेर आफै आफै आउनुहोस्। मैले गल्ती गरेँ भने मलाई पत्रकारले सिद्धाउने होइन क्या, एउटा मलाई भुसुनाले सिद्धाउँछ, बाटोमा हिँड्ने डेनलाइट सुँग्ने भाइहरूले सिद्धाइदिन्छ मलाई मैले गल्ती गरेँ भने। अबको निर्वाचनमा हेरिराख्नु, सिन्धुपाल्चोक जिल्लाबाट प्रकाश भुजेल उठ्छ उठ्छ उठ्छ। भोलेनाथको कसम, 5 वर्षपछि त्यो ठाउँमा पुग्यो भने राज्यको सम्पत्ति ल्याएर सबै दिनदुखी गरिबलाई बाँडेर म खालास तिमीहरूको तलब मैले जानेको थिएँ। त्यो पुलिस बिचरा 24 घन्टा रोडमा टाउको ठोकेर काम गर्नुपर्छ यार, बिचरा 3 महिना भयो तलब नलिएको, कुर्सीमा बसेर पैसा लडाउन पाएको छ। दिनदुखी गरिबले के गर्यो कसो गर्यो थाहा छैन। थुक्क नालायक सरकार, म त्यो पनि भन्न चाहन्न। प्रचण्डजी झ्वाट्ट रिसाउनु होला फेरि होइन मान्यज्यू। अब तपाईँहरू त हिजोको दिनमा म पनि त्यसमा हिँडेँ, भात नखाई नखाई कति ठाउँमा लडेँ। राजा मर्ने बेला मलाई कपाल खौरिन लाउनु भयो उहाँहरूले, ठिकै छ खौरिदिएँ, म त बच्चै थिएँ, बुझ्ने थिएन, आज बुझ्ने भएँ। नमस्कार। कोही पार्टीलाई म सराप्न चाहन्न, सक्दो भ्रष्टाचार गर्नुहोस्, तर प्रकाश भुजेल आएको दिनमा चाहिँ फेरि ऊ अहिले के केस आएको छ त, भट्टाभट्टी समाउँदै हुनुहुन्छ त, त्यो त के हो र? तपाईँहरू त उम्केर भाग्न खोजी खुट्टामा जमिन मुनि पसे टाउकोमा समाएर तान्छु, आकाशमा गए खुट्टामा समाएर तानेर तपाईँहरूलाई सुन्धारा भद्रगोल होइन चिडियाखानामा बनाउँछु म जेल।
दर्शक पनि यहाँलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु र आजका अतिथिको बारेमा हामीले हाइलाइट्समा राखिसकेका छौँ। आज हामीसँग चिर परिचित व्यक्तित्व, निकै चर्चित व्यक्तित्व प्रकाश भुजेल, उहाँ धर्मगुरु पनि हुनुहुन्छ र यति मात्र होइन, उहाँको पहिचान अहिले दिन दुखीहरूको सेवक पनि हुनुहुन्छ। धेरै दुखी गरिबहरूको लागि सेवामा उहाँ दिनरात अहोरात्र सेवामा पनि खटिरहनु भएको छ। अहिले उहाँले पोखराका भक्तजनहरूको पनि प्रशस्तै माया पाउनुभएको छ र त्यहाँका भक्तजनहरूलाई पनि उत्तिकै समय दिनुभएको छ। एउटा भिडियो हेरेका थियौँ, धेरै भक्तहरूले उहाँलाई पोखराबाट यता काठमाडौँ आउन नदिएको पनि एउटा भिडियो हामीले हेरेका थियौँ। आज हामी पछिल्लो समसामयिक विषयमा र आज एउटा कार्यक्रममा उहाँ सम्मान पनि हुनुभएको छ। हामी सबै विषयमा जोडिनेछौँ। गुरु नमस्ते।
विशेष गरी पत्रकार महोदय र साथसाथै यहाँ पाल्नुभएका सम्पूर्ण मिडियामा मिडियाकर्मी साथीहरूमा हेरिराख्ने पूर्व पश्चिम उत्तर दक्षिणबाट मलाई माया गर्ने सम्पूर्ण आमा बुबामा नमस्कार, जय सर।
गुरु, आज विशेष यहाँको एउटा कार्यक्रमबाट हामी जोड्यौँ। तपाईँ एउटा संस्थाको कार्यक्रममा, त्यो संस्थाको तपाईँ पनि एकदम सक्रिय व्यक्तित्व हुनुहुन्थ्यो। त्यो संस्थाले आज विशेष कार्यक्रममा राप्रपाको हाम्रो ज्ञानेन्द्र साई लगायतको टिममा तपाईँ पनि हुनुहुन्थ्यो। आज थोरै त्यो कार्यक्रमको बारेमा।
आज त्यो कार्यक्रममा जोडिनु कुरा चाहिँ के थियो भन्दाखेरि साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का सर, जो कोही एउटा राजा ल्याऊ देश बचाऊ भनेर अभियन्ता खोलेर चाहिँ धेरै वर्षदेखिबाट रोडमा सङ्घर्ष गर्नुभएका ती अध्यक्षज्यूले चाहिँ मलाई विशेष अतिथि र प्रमुख अतिथि ज्ञानेन्द्र साईज्यू, जो कोही चाहिँ जुम्लाबाट निर्वाचित भएर आउनुभएका, जो कोही चाहिँ जुम्लेली आमा बुबाको चाहिँ मुहारमा हाँसो, मुहारमा चाहिँ उज्यालो छाउनको लागि 600 सभासदमा उहाँ पनि एकजना आउनुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उठेर भनी उहाँले स्वत रूपमा भोट बहुमत पाराले जितेर आउनु भएको छ। त्यहाँको प्रतिद्वन्द्वीलाई पछारेर लडाएर आउनु भएको छ भने उहाँ प्रमुख अतिथि र म विशेष अतिथिको भूमिका पनि थियो र म त्यो कार्यक्रम म जानु, म फेरि मान्छेले सोध्ला यो फलाना पार्टी ढिस्काना पार्टी यो त्यो भन्ला, म कुनै पार्टीको होइन। मलाई एमाले बोलाए म जान्छु, काङ्ग्रेसले बोलाए जान्छु, माओवादीले बोलाए जान्छु, राप्रपा विप्लव जसले बोलाए पनि एउटा धर्मको हिसाबले कुनैमा पनि गर्ने होइन कि हामीले त्यहाँ नराम्रो सिर्जना गर्ने होइन कि हामीले शान्ति होस् र तपाईँहरूले राम्रो गर्नुहोस् भनेर त्यो भिडमा त्यो माहौलमा चिनिनको लागि पनि होइन कि प्रकाश भुजेलले पनि राम्रोलाई हाम्रो भन्दा रहेछ भन्ने एउटा जनमासमा चाहिँ राम्रो सुझाव सल्लाह गयोस् भनेर चाहिँ म आज रात दरबार अगाडि गएर एकछिन यसो त्यहाँ भाषण शासन ठोकियो, मिठो कुरा भयो, धेरैजनाले सेल्फी हाने, कहिले गुरुबा नम्बर दिनुहोस् भने गुरुबा जो त्यो कार्यक्रम सकिने साथ म फुत्त निक्लिदिएको मात्र थिएँ, मेरो पछाडि लगभग 100जना जति चाहिँ त्यहाँनिर भक्तजनहरू र त्यहाँ पाल्नुभएका मेरा शुभचिन्तकहरू पछाडि लाग्दा म आफैले भाग्यमानी महसुस गर्छु। पोखरामा पनि त्यस्तै भयो, गेट ठेल्ला ठेल प्रकाश भुजेललाई छुन पाए हुन्थ्यो, प्रकाश भुजेललाई हेर्न पाए हुन्थ्यो, प्रकाश भुजेल कस्तो हो भनेर ती पोखरा आमा बुबाहरूले त्यो मुखमा त्यो बिचरा बिग्रेको अनुहार, त्यो बुढाबुढी चाउरी परेको गाला पनि मुसुक्क दन्त हाँसेर मलाई भेट्न आउनु भएको थियो। म आफैले आफूलाई गर्व लाग्छ कि हे भगवान्, यो जुनीमा मलाई योभन्दा धेरै माया अरू के पाउँछु र मैले भन्ने जस्तो महसुस
हजुर, तपाईँ अब म कुनै पार्टीको पनि होइन, अहिले जसले बोलाए पनि जान्छु भन्नुहुन्छ। तपाईँ खास अब यो बजारमा एउटा हल्ला पनि छ, प्रकाश भुजेल अब राजनीतिमा आउँदै हुनुहुन्छ अरे भन्ने यो एक किसिमको हल्ला पनि छ। वास्तवमा यो साँचो हो कि अथवा हल्ला मात्रै हो कि तपाईँ कुन पार्टीबाट आउँदै हुनुहुन्छ राजनीतिमा, यो बारेमा जानकारी गराउन मिल्छ कि?
नभनौँ। एउटा हामी चाहे धामी झाँक्री माता चाहे जोसुकै हौँ, चाहे डक्टर पाइलट होइन आर्मी प्रहरी जो भए पनि एउटा राजनीतिक भनेको एउटा तपाईँको चाहिँ हिँड्न नसकेको बेलामा तपाईँलाई होस्टेमा हैसे हातमा साथ दिने र तपाईँको एउटा पार्टीमा आबद्ध पनि हुनपर्छ, तर राम्रो पार्टीमा चिनेर त्यसको लिड गर्ने मान्छे कस्तो छ, त्यसले देशप्रति जनताप्रति होइन दुःख कति दिएको छ, जनतालाई कति चाहिँ उसले मानेको छ, जनताप्रति उसले राम्रो काम कति गरेको छ, जो राम्रो मान्छे हुन्छ त्यसको पछाडि चाहिँ हामी जतिखेर पनि लाग्नेछौँ र राम्रो मान्छे हाम्रो मान्छे हो। म चाँडै नै अब आउने निर्वाचितमा, अब आउने चुनावमा चाहिँ हेरौँ साथ यदि भगवान्ले अवश्य साथ दियो भने त्यो सिंहदरबारभित्र र 600 सभासद अट्ने हलभित्र यो प्रकाशले पाइला यदि टेक्न पायो भने यो देशको लागि म केही गर्छु र केही गर्न चाहन्छु। कुनै आमा बुबाहरूलाई नाङ्गो भोको र कुनै आमा बुबाहरू बिना पैसाले चाहिँ रोडमा बस्न परेको, घरबाट बाहिर निकालिएको, हस्पिटलमा छटपटिएर बसेको, धामी झाँक्री खोज्दै काठमाडौँमा 1 लाख 1.5 लाख 2 लाख 3 लाख 4 लाख माग्ने धामी झाँक्रीदेखिबाट ल्याएर यी सबैलाई म चाहे मैले मागेँ भने मलाई कारवाही होस्, तर यस्तो कुरालाई याद गर्नु कि ती आमा बुबाहरूले अब त्यही राज्यको सम्पत्तिबाट उपचार गर्न पाइयोस्, हामीले दिएको त्यो ट्र्याक्सबाट उपचार गर्न पाइयोस्। पहिलो बुधा र पहिलो माघ भनेको मेरो सभासद हलभित्र यदि म गएँ भने त्यो नै मेरो पहिलो मेरो काम हुनेछ। त्यहाँपछि भनेको आमा बुबा दाजुभाइहरूलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यसमा म सोच्दैछु।
कुन पार्टीबाट आउँदै हुनुहुन्छ भन्ने कौतूहलता छ यतिखेर। प्रकाश भुजेल कहिले रवि लामिछानेको समर्थनमा उहाँलाई चाहिँ बधाईको शुभकामनाको लागि चितवन पनि पुग्नु भएको थियो। आज फेरि यता ज्ञानेन्द्र शाहीसँगै तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रममा देखिए। कहिले प्रकाश भुजेललाई राजावादी पनि भन्छन्। आखिर तपाईँ कसको कुन पार्टीबाट आउँदै हुनुहुन्छ त्यो चाहिँ अहिले सबैको
होइन, जनतालाई यस्तो म भ्याट्टै अहिले भन्दिनँ म यो पार्टीबाट आउँछु भनेर। मलाई 5वटा पार्टीबाट चाहिँ मलाई चाहिँ प्रताप राखिरहेको छ कि अफर आएको छ प्रकाश भुजेललाई, कोहीले सल्लाहकार, कोहीले चाहिँ अब केन्द्रको ठुलै पद दिउँला, कोहीले चाहिँ अब क्षेत्रको जिल्लाको कुनमा खाने प्रकाश भुजेललाई त्यसमै छानेर छ।
अफर आएको छ तपाईँ।
तर जो राम्रो, जो हाम्रो, जसले मलाई सपोर्ट गर्छ, जसले मलाई दुःख पर्दाखेरि साथ दिन्छ, ती मान्छेहरूलाई चाहिँ म अवश्य नै सहयोग गर्नेछु र जाने पनि छु।
पक्का पनि, पक्का पनि।
हजुर,
प्रकाश भुजेल अब एकदम तपाईँ गुरु पनि हुनुहुन्छ, सबैको मनमुटुमा पनि बस्नु भएको छ, देशको बारेमा धेरै चिन्ता राख्ने व्यक्ति पनि हो तपाईँले। यतिखेर शरणार्थी प्रकरण एकदमै तातिएको अवस्थामा तपाईँको विचार के छ? यतिखेर देशका ठुल्ठुला नेताहरू तानिने अवस्था छ, पूर्व गृहमन्त्री यतिखेर हिरासतमा पनि हुनुहुन्छ। अब के भन्नुहुन्छ देशमा साँच्चीकै अब ठुल्ठुला जो भ्रष्टाचारीहरूलाई चाहिँ अबको सरकारले चाहिँ जेल हाल्न सक्ला?
त्यो नाटक र नौटङ्की जस्तै हो, नाटक नौटङ्की भनेको जस्तै हो। किनभने त्यो केही जनताको अगाडि पपुलर बन्नको लागि, जनताको अगाडि यसो गरी टोपाले है म निकाल्छु, त्यो सबै सेटिङ हो उहाँहरूको, त्यो सेटिङ हो। धेरै दिन भयो, 24-25 दिन बस्नु होला, त्यहाँपछि ढलोटी छुट्ला, त्यहाँपछि रिहाई हुनु होला। त्यो आफ्नो ठाउँमा चाहिँ गरिबको छोरा चाहिँ त्यही केसमा भइदिए भए 10 वर्ष जेल जान्थ्यो। धर्ममा पनि अहिले त्यस्तै भएको छ। भगवान पशुपतिनाथको मन्दिरभित्र राखेको शिवको फोटोलाई चाहिँ पूजा हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले मिडियामा अवश्य बोल्न र हाल्न पर्छ है। पशुपतिनाथको मन्दिरभित्र राखेको र कुनै धामी झाँक्री कुनै मठ मन्दिरमा राखेको शिवको फोटो भित्तामा राखेको यति महत्त्वपूर्ण हुन्छ कि त्यहाँनिर अगरबत्ती तिकुनबाट ल्याएर जल सल चढाउने, तपाईँको रुद्राक्ष माला चढाउने, पैसा चढाउने हुन्छ। तर ती पशुपतिनाथमा गएर श्रद्धालु भक्तजनहरूले यति कुरा याद गर्नु भएको छ कि छैन? प्रत्येक धुपको प्याकेटमा, सिन्दुरको प्याकेटमा भगवान शिवको फोटो हुन्छ, तर त्यो फोटो चाहिँ भुइँमा लातीले कुल्चेर बसिया हुन्छ, शिवजीलाई कुल्चेर बसिया हुन्छ, माथि अर्को शिवजीलाई चाहिँ पूजा गरे हुन्छ। ए बुद्धि भ्रष्ट, दिमाग भ्रष्ट, तपाईँहरू यदि भगवान साँच्चीकै मान्नुहुन्छ भने नाटक र नौटङ्कीको भगवान नमान्नु होला। तपाईँहरू विदेशीको ढोल ढ्याङ्ग्रोमा ननाच्नु होला। भगवान पशुपतिनाथको मन्दिरको फोटो र ती बागमती खोलाको किनारमा फालेको सिन्दुरको प्याकेटमा शिवजीको फोटो एउटै हो। भगवान ऊ पनि भगवानको फोटो हो, त्यो पनि भगवानको फोटो, तर कसैले मतलब गरिरहेको हुँदैन। यो खाता हामीले लगाउँछौँ नि खाता, यो खाता कति महत्त्वपूर्ण हुन्छ। लामा झाँक्रीलाई त्यो खातामा मन्त्र तन्त्र ज्ञान सबै दिएको हुन्छ। त्यो माला लगाएर हिँड्छ, उस्तै मालाले त्यो जाँड खाएको जडियाले त्यो मालाको बेजत हेर्नुहोस् त, रोड रोडमा फालेर कुल्छ। मान मान्यता खोइ खोइ कहाँ छ धर्म? त्यो सिन्दुरको प्याकेटमा, त्यो धुपको प्याकेटमा विभिन्न भगवानको चित्र राखेर किन कम्पनीहरू चलाउन खोज्छौ? त्यो बन्द गर। त्यो भगवान पशुपतिनाथको फोटो बन्द गर, मनोकामनाको फोटोलाई चाहिँ विभिन्न त्यो धुपको प्याकेटमा त्यस्तो हाली बन्द गर। त्यो चाहिँ रोडमा फालिएको छ, फोहोरको डङ्गुरमा हालिएको छ, जलाइएको छ आगो लाएर। अनि त्यही हो त भगवान मानेको? भगवानको फोटोलाई कुल्चेर हिँडेको छ। मैले त बाटोतिर कुनै त्यो सिन्दुरको बट्टामा चाहे केहीमा धुपको प्याकेटमा शिव भगवानको फोटो देखेँ भने कसैले नटेकोस् भगवान भनेर मैले त्यो त लगेर यसो घारीतिर कतैतिर अलि मान्छे जान नसक्ने ठाउँतिर फाल्छु। यो हुनुपर्छ मानवताको व्यवहारता भनेको।
तपाईहरुले त्यो बाहिर चपाउने दारा एउटा र भित्र अर्को दारा राख्ने काम कसैले नगरे हुन्छ। भगवान महादेवको कसम, पशुपतिनाथको कसम, मेरो जन्म दिने आमाको कसम, भोलेनाथको कसम, कसैलाई पनि मन दुखाएर यति हजारले भनेर मार्केटिङ गरेर म आउन परेछ भने मेरो आमा मलाई अर्को सयौं जन्म कुनै जन्म मान्छेको मैले जन्म लिन नपाऊ भोलेनाथ। होइन भने मैले आफूले दुःख गरेको, मैले कमाएका ती देश विदेशबाट आएका आमा बुबाहरूले दान दक्षिणा दिएको चिजमा गिद्धे नजर लगाइरहेको छ, त्यो मलाई थाहा छ। कहाँ राख्ने त मैले लर उता लर के चाइनातिर पुर्याउन पर्यो अरू नेतालेहरूले जस्तो, अस्ट्रेलियातिर लरेर राख्नु पर्यो, हङकङमा लरेर राख्नु पर्यो ब्याङ्क ब्यालेन्स। मैले त जति आएको आफूलाई 100 आएछ भने 75% बाहिर राखेर 25% राख्छु, त्यही पनि 25% दिनदुखी गरिब र म भनेर हिँडेको मान्छेहरूलाई ल तिम्रो पनि ज्यान बनोस् भनेर दिन्छु म। मलाई पैसामा लोभ छैन, मलाई कुनै लालच छैन, मलाई कसैले के देला कसैले के देला त्यसमा गिद्धे नजर लाउने तिमीहरू जस्ता पाखण्डी, तिमीहरू जस्ता भ्रष्टाचारीहरूलाई मैले पनि जानेको छु। त्यो ठाउँमा पुगेँ भने मेरो पछाडि बसेर ताली पड्काई चोपाल्ने, तर मलाई भित्रभित्र खुट्टा तान्ने कोही होइन। मेरो खार म भित्र नै गेम खेलेर बस्ने साथी हो, चिनिरहेको छु, एक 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 चिनिरहेको छु। प्रकाश भुजेल हो, भगवानले दिएको ज्ञान हो, महादेवले, कसैले पनि मलाई सिकाएको होइन, भगवानले सपनामा दिएको ज्ञान छ मसँग। तर साथीहरू को कस्तो हो भने मैले राम्रोसँग चिनेको छु। मेरो बिचमा कुरा काट्ने, मलाई सिद्धाउँछु भन्ने आफै सकेर जान्छ। मेरो ठाउँमा पुग्नलाई 100 जन्म लाग्नेछ, मेरो कुरा काट्नेलाई 100 जन्म। हिजा केही पत्रकार साथीहरूले मलाई सिद्धाउन खोजिरहेको थिए, मलाई यस्तो उस्तो भनेर हाल्न खोजे, त्यही पत्रकार साथीहरू अहिले प्रकाश भुजेलको छत्र छायामा आउँदै हुनुहुन्छ। Welcome छ, राम्रो गर्नुहोस्, प्रकाश भुजेललाई चिन्नुहोस्, हृदयभित्र आत्माबाट चिन्नुहोस्। तपाईँलाई यो मुटु झिकेर दिन्छु म। तपाईँले मेरो विषयमा नराम्रो गर्दै हुनुहुन्छ भने तपाईँलाई कुनै समाजले नि छोड्ने छैन, भगवान महादेवले पनि छोड्ने छैन। आमा कसम तपाईँको जिन्दगी थोत्रो झोला बोकेर थोत्रो क्यामेरा बोकेर जान्छ। यति कुरा याद गर्नुहोस्। परिवर्तन बन्नु छ भने, जिन्दगी सुधार्नु छ भने तपाईँ सुध्रिनुहोस्, नराम्रो बानी व्यवहार चट्ट छोडेर सुध्रिनुहोस्। माया ममता भने हुन्छ, किन हुँदैन? भगवानको सृष्टिबाट बिख भाङ धतुरो के खाँदैन भगवानले? भगवानले महादेवले त खान्छ भने हामी त मान्छे हो यार। कहिलेकाहीँ होटेलमा बसेर पानी खाँदा पनि तपाईँहरूले मलाई आरोप लागेको छ रक्सी खाएको भनेर। त्यस्ता कुराहरूको पछाडि नलाग्नुहोस्। तपाईँहरू विदेशी धर्मको मान्छेले आएर मलाई फसाउन खोज्नुमा सक्नेवाला छैन। प्रकाशको भुजेलको पछाडि एक्लै छैन। आज देशभरिका आमा बुबाहरूले निहालेर हेर्दैछ प्रकाश भुजेल कस्तो मान्छे हो भनेर चिनिसक्नु भएको छ र चिन्न बाँकीले अझै पनि चिन्दैछन्। हिमालबाट तराई, तराईदेखिबाट मेचीदेखिबाट महाकालीसम्म प्रकाश भुजेललाई नचिन्ने मान्छे कोही छैन। जन्मेर जब धरतीमा टेकेर 2 वर्ष 3 वर्ष 5 वर्ष जब बोल्न थालेपछि प्रकाश भुजेलको युट्युब हेरेर ती साना साना बाबु नानीहरूले यस्तै सबक सिक्न अवश्य पर्नेछ। किनकि पैसा सबभन्दा ठुलो होइन साथीहरू, पाखुरा ठुलो होइन, बुद्धि र विवेक ठुलो हो। बुझ्यौ? सम्पत्ति बेचेर खान्छौ, जाँड खान्छौ, रक्सी खान्छौ, त्यो खाऊ, आफ्नो सम्पत्ति खाऊ, तर ठिक्क खाऊ। मैले 2000 कमाएँ भने 1500 बचत गरेर 1500 खाऊ, 500 खाऊ क्या। भोलि म बिरामी हुन्छु, कसैलाई सहयोग गर्नुपर्छ, कसैको जिन्दगीमा मैले के गरिदिएँ भने मलाई पनि फलिफाप हुन्छ, त्यो सोच्दैनन् कसैले पनि। अर्काको पायो भने अलगट्टो खाएर मर्तेले दाँत पोखाल्ने मान्छेहरू मैले धेरै देखेको छु। प्रकाश भुजेलको यस्तो जय जय जय, प्रकाश भुजेल आयो जय जय जय, तर अलि पर गएपछि ताली पड्काउनेले त्यही गेटको उतापट्टि गएपछि गाली पड्काउन थाल्छ प्रकाशको विषयमा। यति कुरा याद गर्नुहोस्, चिन्नीलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको भिड, बुझ्नुभयो? चिन्नीलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको भिड, बुझ्यौ? 12 वर्ष कुकुरको पुछार ढुङ्ग्रोमा राख्दा नि बाङ्गाको बाङ्गै भने जस्तो भगवान महादेवले सृष्टि सबै गरे, जन्माए बचाए होइन, दिन दुखी गरिबलाई भगवानले सृष्टि सबै गरे, पृथ्वीको सृष्टि गरे होइन, सबैको जनावरहरूको सृष्टि गरे, मठ मन्दिरका सृष्टि गरे, सबै बोट बिरुवाको सृष्टि गरे, पानी हावा यी सबैको सृष्टि गरे, चन्द्र सूर्य यी सबैको सृष्टि गरे। तर भगवान महादेवले पनि अब मैले सबैको सृष्टि गरेँ, मलाई त आनन्द भएन, अब म आनन्द बन्नलाई के गर्नु पर्यो भनेर भगवान बुद्धको मुकुट लगाएको पनि इतिहासमा हेर्नु साथीहरू। भगवानलाई त शान्ति चाहिएको छ भने हामी त मान्छे गर्दै जाँदा कतै गल्ती होला।
सानो कुरालाई लिएर ठुलो बनाउने के गर्नुहुन्छ पत्रकारिता? एक दुईजना साथीहरू के लेख्नुहुन्छ भ्युजको लागि? लेख्नुहोस्, प्रकाशको नाम बेचेर तपाईँको दिन, तपाईँको मानो चामल भरिन्छ भने, तपाईँको बच्चाले एक गाँस खान पाउँछ भने मेरो बदनाम गर्नुहोस्, गर्नुहोस्।
आज तपाईँकोमा भक्तहरूको भिड हामीले हेर्न सक्छौँ। टिकटकमा तपाईँले पनि पोस्ट गर्नुभएको छ, कहाँ कहाँका बुवा आमादेखि लिएर बालबच्चा, नेतादेखि कलाकारसम्म आउनुहुन्छ।
हजुर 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 हजुर, एकदमै देशको हलिउडदेखिबाट बलिउडको, मैले नेपालको मात्र होइन, मैले अमेरिकाको, जापानको, अस्ट्रेलियाको, चाइनाको, श्रीलङ्काको, इन्डियाको सबैजना उहाँकै वासीहरूलाई पनि मैले उपचार गरेर पठाएको छु।
विश्वास नभए त आउनुहुन्थेन होला नि।
किन थिएन र उहाँ धामी थिएन, झाँक्री थिएन? भगवान्ले देता है त देता, छप्पड फाड्के देता है। म त एउटा के हुन्, मनमा चङ्गा लोटामा गङ्गा। मेरो त जतिखेर पनि कसैलाई नराम्रो भन्दिनँ, मलाई सकाउन खोज्छौ, मार्नै खोज्छौ भने मार, तिमी खुसी हुन्छौ भने, तर काम गर्न देऊ। यो दुखी संसारमा ती आमा बुबाहरूको म आँसु पुस्न चाहन्न। भगवान महादेवको कसम, मलाई नलिनु नदिनु, पैसा छैन भन्नुहोस्, भगवान महादेवको कसम तपाईँलाई फ्री गरिदिन्छु। तपाईँको घरबार छैन भने मेरो केन्द्रमा काम गरेर एक छाक खानुहोस् र महिनावारी पनि दिनेछु म। कसले गर्छ यो कलियुग हो। हेर्नुहोस् मेरो केन्द्रमा बिचरा पहिले छोडेर रोडमा रुँदै रुँदै हिँडेको, खुट्टामा निल डाम बोकेर आएका चेलीबेटीहरू छन् त्यहाँ, बिचरा डिभोर्स गरेर बसेका छन्। प्रकाश गुरु जस्तो मैले महान व्यक्तित्व यो संसारमा देखिनँ। मर्न परे पनि गुरु तपाईँसँगै मर्न पर्योस्। भन्नुहोस् गुरु, तपाईँले जे भन्नुहोस्, बागमतीमा हामफाल भने म हाल्छु, आगोको ज्वाला 108 दाउरा बाल्नुहोस् गुरु, मर्दै भन्नु म मरिदिन्छु, तर गुरु जस्तो मैले महान व्यक्ति देखिनँ भनेको छ। नउस्काउनुहोस्, म पनि बढी हुन सक्छु, मलाई पनि तपाईँले खबरदार गर्नुपर्छ। हो, म बढी हुन सक्छु, भोलि तपाईँको माया ममताले गर्दाखेरि म तपाईँहरूलाई नचिन्न सकौँला, तर म कहिले पनि तपाईँहरूलाई भुल्दिनँ आमा बुबा। सधैँभरि यो मनभित्र आज यो स्थान मलाई यो ठाउँमा पुर्याउने सब तपाईँहरूको एक एक हात छ, एक एक हात छ। मलाई म भन्दिनँ, मलाई कसले चिनाएको? पत्रकारले चिनाएको। म सिधै भन्छु, युट्युबले चिनाएको मलाई, पत्रकारिता क्षेत्र गर्ने मान्छेहरूले मलाई चिनाएको।
हजुर हजुर, अब तपाईँ
ती साथीहरूलाई मैले मेरो मनभित्र साँचेर राखेको छु। मैले के गर्नुपर्छ म गर्नेछु। ती पत्रकार साथी मलाई जुन दिन मिडियामा लिएर आउनुभयो, जुन दिन मलाई त्यो पत्रकारले त्यो भिडियो खिचेर फर्स्ट भिडियो हाल्नुभयो, त्यो पत्रकारलाई के सम्मान गर्छु मलाई मात्र थाहा छ। यो गोप्य कुनै दिन उहाँलाई भेटेर म अवश्य नै मैले यसको ऋण चुकाउने छु त्यो पत्रकारिता।
हजुर, यतिखेर तपाईँ सुन्दर नगरी पोखराका भक्तहरूलाई पनि धेरै समय दिनुभएको छ।
हजुर
पोखरामा कहाँ भेट्ने प्रकाश गुरुलाई यो भिडियो हेर्ने दर्शकलाई कौतूहलता लाग्न सक्छ।
हजुर
हुन तपाईँले टिकटकमा पनि राख्नु भएको छ।
हजुर।
पोखरामा एरियामा रहेका भक्तहरूलाई तपाईँलाई भेट्ने माध्यम ठाउँ यसो भन्न मिल्छ?
अहिले चाहिँ अँधेरी कुना छ। अहिले चाहिँ अँधेरी कुनानिर चाहिँ के छ भने त्यहाँनिर अलिकति अप्ठ्यारो छ अहिले। त्यहाँनिर तपाईँहरूलाई बस्ने ठाउँ व्यवस्थाहरू छैन, त्यसको लागि अलिकति त्यहाँबाट ठाउँ सर्ने कुरा भएको छ। तर पोखराकै आसपास अलिक ठुलो घर एउटा कसैले दियो भने म त्यहाँनिर सुचारू गर्नेछु र तपाईँहरूलाई सेवा सुविधा त्यहीँबाट दिनेछु। समय आउँछ म मिडियामै भन्नेछु।
तपाईँको पनि खुट्टा तान्ने, आज तपाईँले सिधा कुरा भन्नुभयो, जस्तो तपाईँको प्रकाश भुजेलको पछाडि पनि धेरै मान्छे खुट्टा तान्न लाग्ने रहेछन् भन्ने कुरो हामीले आज तपाईँको बोलीबाट पनि थाहा पायौँ।
हजुर,
दर्शकलाई यो कुरा क्लियर पारिदिनु, प्रकाश भुजेललाई जसरी तपाईँको युट्युबका अन्तर्वार्ता मार्फत, तपाईँको टिकटक एकाउन्ट मार्फत अथवा तपाईँलाई प्रत्यक्ष भेटेर जति धेरै भक्तले चिन्नु भएको छ, तपाईँका खुट्टा तान्नेहरू पनि हुनुहुन्न रहेछ भन्ने कुरो पनि आज थाहा पाउनुभयो।
उहाँ दर्शकले त को हुनु, हस्पिटल माफियाहरू त हो नि।
को लागिरहेछ तपाईँलाई?
हस्पिटलमा अब एउटा कुरो याद गर्नुहोस्, अहिले एम्बुलेन्स लिएर वीर हस्पिटल जाँदैनन्, ओम हस्पिटल, टिचिङ हस्पिटल, तपाईँको यो ठुल्ठुलो काठमाडौँको हस्पिटल जाँदैनन्। अहिले सिधै प्रकाश भुजेलको केन्द्रमा एम्बुलेन्स सहित आउँछ। भिडियो छ नि तपाईँले देखे। चितवनबाट चाहिँ प्रकाश भुजेलको केन्द्रमा चाहिँ एम्बुलेन्समा हालेर ल्याउँछन्। अहिले हस्पिटल लान चाहँदैनन्। अब एमआरआई गरे कि 50,000 तिर्नुपर्छ, अपरेसन गरे 3 लाख तिर्नुपर्छ। अब प्रकाश भुजेल कहाँ मनले जति चाहे त्यति दियो हुन्छ है, भयो नभए उल्टै खर्च दिएर पठाउँछ, गाडी भाडा दिएर पठाउँछ, खुवाएर अहिलेसम्म 19 दिन भयो त्यहाँनिर हेर्नुहोस् 6 जना पालिरहेको छु भने प्रकाश भुजेललाई विश्वास गर्नेले गरिरहेको छन्।
अब ती खुट्टा तान्नेहरू भने चिप्लिँदै आफै पछारिसके। चप्पल छैन भनेर चप्पल किन्ने एउटालाई, झोला छैन भनेर झोला किन्ने, लाज लाग्छ मलाई। प्रकाश भुजेलको नैतिकता सिद्धाउन, प्रकाश भुजेलको इज्जतलाई चाहिँ डामाडोल गर्नको लागि पहिला आफू को हो र म को हुँ भनेर चिनेर आफै आफै आउनुहोस्। तपाईँ आउनुहोस् न। मैले गल्ती गरेँ भने मलाई पत्रकारले सिद्धाउने होइन क्या, एउटा मलाई भुसुनाले सिद्धाउँछ, बाटोमा हिँड्ने डेनलाइट सुँग्ने भाइहरूले सिद्धाइदिन्छ मलाई। मैले गल्ती गरेँ भने म गल्ती गर्दिनँ त होइन। मलाई त 3 करोड 3.25 करोड आमा बुबाको आशीर्वाद छ त प्रकाश भुजेललाई। अबको निर्वाचनमा हेरिराख्नु, सिन्धुपाल्चोक जिल्लाबाट प्रकाश भुजेल उठ्छ उठ्छ उठ्छ। ल यो चाहिँ ढुक्क हुनुहोस्। म यस्तै भन्न चाहन्छु, के त अब यस्तै हो है।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
अब एउटा कुरा चाहिँ याद गर्नुहोस्, हस्पिटलमा मान्छे जान छोडे, प्रकाश भुजेलको भाटा कहाँ आउन थाले। यो हस्पिटलको माफियाहरू साथीहरूले चाहिँ युट्युबलाई यसो मसला थप्दिएर यो लौ न प्रकाश भुजेल धेरै बढी भयो, हामी कहाँ यत्रो करोडौँ करोडौँ गरेर हस्पिटल बनाएको, औषधि बिक्री हुने भनेर विदेशीलाई कसरी बुझाउने पैसा भनेर छटपटिया छन् दुई तिनजना नेताहरू। धन्यवाद, हेरिराख्नुहोस्। केही गरी सरकारमा गयो भने त्यही राज्यको पैसाबाट चाहिँ बिरामीलाई उपचार गर्नुपर्छ भन्ने मेरो माग हो। लुगा म त यति त गरेरै छाड्छु। महादेवको कसम, भगवान भोलेनाथको कसम, 5 वर्षपछि त्यो ठाउँमा पुग्यो भने राज्यको सम्पत्ति ल्याएर सबै दिन दुखी गरिबलाई बाँडेर म खालास तिमीहरूको तलब मैले जानेको थिएँ। त्यो पुलिस बिचरा 24 घन्टा रोडमा टाउको ठोकेर काम गर्नुपर्छ यार, बिचरा 3 महिना भयो तलब नलिएको। एउटा प्रहरी साथीलाई मैले बिचरा हात भाँचेछ यस्तो लडेर, बिचरा आमाको अहिले अपरेसन गरिरहेछ, छैन तलब छैन, रोएर मलाई, मेरो साथी हो त्यो फेरि बिचरा प्रकाश भुजेल, मेरो यस्तो हात भाँच्यो, मैले हस्पिटलमा गएर उसको त्यो तिरिदिएँ। भिनी यस्तो दुःख छ मान्छेमा, कुर्सीमा बसेर पैसा लडाउन पाएको छ, दिनदुखी गरिबले के गर्यो कसो गर्यो थाहा छैन। थुक्क नालायक सरकार, म त्यो पनि भन्न चाहन्न। प्रचण्डजी झ्वाट्ट रिसाउनु होला फेरि होइन। मान्यज्यू, अब तपाईँहरू त हिजोको दिनमा म पनि त्यसमा हिँडेँ, भात नखाई नखाई कति ठाउँमा लडेँ, राजा मर्ने बेला मलाई कपाल खौरिन लाउनु भयो उहाँहरूले, ठिकै छ खौरिदिएँ, म त बच्चै थिएँ, बुझ्ने थिएन, आज बुझ्ने भएँ। नमस्कार। कोही पार्टीलाई म सराप्न चाहन्न, सक्दो भ्रष्टाचार गर्नुहोस्, तर प्रकाश भुजेल आएको दिनमा चाहिँ फेरि ऊ अहिले के केस आएको छ त, भट्टाभट्टी समाउँदै हुनुहुन्छ त, त्यो त के हो र? तपाईँहरू त उम्केर भाग्न खोजी खुट्टामा जमिन मुनि पसे टाउकोमा समाएर तान्छु, आकाशमा गए खुट्टामा समाएर तानेर तपाईँहरूलाई सुन्धारा भद्रगोल होइन, चिडियाखानामा बनाउँछु म जेल, चिडियाखानामा। त्यहाँनिर सबैले देख्छ नि यी भ्रष्टाचारी हो भनेर। टिकट काट्ने होइन, जनतालाई फ्रीमा छिराएर हेराउने हो त्यहाँ त। तपाईँहरूलाई त्यहाँ कहाँ दाल भात भने के खुवाउँछु मलाई राम्रोसँग थाहा छ, फलामको चिउरा खुवाएर हगाउँछु म। जय शम्भु, नमस्कार।